अंकित कुँवर। सुरुमा मुख्य समाचार। टीआरसी ऐनमा संवैधानिक इजलासले उठायो प्रश्न, अग्राधिकार दिँदै लिखित जवाफ पेश गर्न सरकारका नाममा आदेश। बढेको सिमेन्टको मूल्यमा हस्तक्षेप गर्न सांसदहरूको माग, अध्ययन गरी अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न लेखा समितिको निर्देशन। नेपाल भारतबीच ढल्केबर क्षमता 100 मेगावाट बनाउने सम्झौता, दुवै देशका सचिव स्तरीय बैठकले सम्झौता अनुमोदन गर्ने। उत्तर पश्चिम टर्कीको एक होटलमा आगलागी हुँदा 76 जनाको मृत्यु, 51 घाइते, मृतकमध्ये 52 जनाको पहिचान खुल्यो। र नेपाल U19 महिला T20 विश्वकपको समूह चरणबाटै बाहिरियो। समूहको अन्तिम खेलमा अस्ट्रेलियासँग 83 रनले पराजित। सर्वोच्च अदालतले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण आयोग ऐन टीआरसी ऐनमाथि प्रश्न उठाउँदै लिखित जवाफ पेश गर्न आदेश दिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत सहित 5 न्यायाधीशको संवैधानिक इजलासले संक्रमणकालीन न्याय सम्बन्धी ऐनमाथि प्रश्न उठाउँदै दायर भएको रिटमा कारण देखाउ आदेश जारी गर्दै अग्राधिकार प्रदान गरेको छ। प्रधान न्यायाधीश राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडालको इजलासले बुधबार यस्तो आदेश दिएको हो। आफूलाई द्वन्द्वकालीन पीडित भएको दावी गर्दै चिरन्जीवास गिरी समेतले दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न भने अस्वीकार गरेको छ। सर्वोच्चले टीआरसी ऐन सम्बन्धी विवाद छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने भन्दै प्राथमिकता दिएर सुनवाई गर्ने आदेश दिएको हो। लामो समयपछि संघीय सांसदबाट ऐन पारित भएको थियो। अदालतले पनि यसलाई स्वीकारोक्ति गरिसकेको र आयोग सरकारले पनि पालना गरेको जनाएको थियो। सत्तारूढ दल नेकपा एमाले आगामी भदौमा विधायन अधिवेशन गर्ने निर्णय गरेको छ। मंगलबार राति बालुवाटारमा बसेको एमाले सचिवालय बैठकले आगामी भदौ 20, 21 र 22 गते ललितपुरको गोदावरीमा अधिवेशन गर्ने निर्णय गरेको उपाध्यक्ष सुरेन्द्र पौडेल पाण्डेले जानकारी दिनुभएको छ। यसैगरी केन्द्रीय कमिटी बैठकले पास गरेको 3 महिने वडा केन्द्रित अभियान सञ्चालन गर्ने प्रदेश कमिटीमा मनोनयन अनुमोदन गर्ने निर्णय गरेको छ। यस्तै एमाले पार्टी एकता अभियानका नेता वामदेव गौतमसँग थप छलफल गरेर सहकार्य गर्ने निर्णय पनि गरेको छ। सचिवालय बैठकले नेता गौतमसँग छलफल गर्दै जाने र उपयुक्त समयमा गौतम नेतृत्वको अभियानलाई पार्टीमा समाहित गर्ने सकिने बारे छलफल भएको एमालेका नेताहरूले बताएका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले नेता वामदेव गौतमसँग सहकार्यका लागि ढोका खुलेको समेत बताउनु भएको छ। आवश्यक गृह कार्य गरेर पार्टीमा भित्र्याउन थप गृह कार्य गर्दै अघि बढ्न सकिने बारे छलफल भएको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा अवकाश पाउने प्रावधान सशस्त्र प्रहरी बल नेपालको कानूनमा समावेश हुने बताउनु भएको छ। बुधबार 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधान कानूनमा समावेश गर्न घोषणा गर्नुभएको छ। उहाँले सम्पूर्ण अधिकृतदेखि जवान समेतको आवाजलाई समेटेर कानून तर्जुमा गरिएको उल्लेख गर्नुभयो। आफूले आफू प्रधान गृहमन्त्री बनिसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानूनी स्थिरता मार्फत थप प्रभावकारी व्यावसायिक र वृत्ति विकासमा समेत सुनिश्चित प्रदान गर्ने कुरामा जोड दिएको बताउनुभयो।
सम्पूर्ण अधिकृतदेखि आवाजलाई समेटेर कानुनको तर्जुमा गरिएको छ। लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गरिनेछ।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले अन्तर्राष्ट्रिय सीमालाई सुरक्षित राख्न सशस्त्र प्रहरी बलले काम गरिरहेको बताउनु भएको छ। सीमा क्षेत्रमा हुने चोरी पैठारी तथा सीमावार अपराध नियन्त्रणको कार्यलाई संगठनले प्राथमिकतामा राखी कार्य सञ्चालन गरिरहेको बताउनु भएको छ। हालसम्म नेपालले मर्मत गर्नुपर्ने 2308 वटा सीमा स्तम्भहरूको मर्मत तथा रङरोगन सम्पन्न गरिसकेको बताउनु भएको छ। सीमा क्षेत्रका समकक्षी सुरक्षा निकायहरूसँग नियमित बैठक आयोजना गरी सद्भावपूर्ण संगठनिक र समन्वयात्मक साथ गृह कार्य थालिएको पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नेपाली कांग्रेस र नेकपा एमाले चाहेर मात्रै संविधान संशोधन गर्न नहुने बताउनु भएको छ। विराटनगर स्थित कोइराला निवासमा बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले संविधान भन्ने बित्तिकै कंग्रेस एमालेको मात्रै नहुने भएकोले सबैलाई समेटेर मात्रै संशोधन गर्न सकिने बताउनु भएको हो। उहाँले संविधान सबैलाई पाच्य हुनुपर्ने बताउँदै दुई तिहाई पुर्याएर संशोधन गरिदिन्छौँ भन्नु गलत हुने बताउनुभयो। अहिले कांग्रेस एमाले बीच अलिअलि छलफल मात्रै भएको भन्दै उहाँले यो सबैको माझमा जानुपर्ने त्यत्तिकै नहुने बताउनु भएको छ। उहाँले संविधान संशोधनका बारेमा नागरिकले यो के हो, के भइरहेको छ भनेर बोलिरहेको पनि बताउनुभयो। सरकारले सम्पूरक अनुदान सम्बन्धी कार्यविधि स्वीकृति गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा यही माघ 7 गते बसेको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2081 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृति गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले सहलगानी सम्बन्धी कार्यविधि 2077 र कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 खारेज गर्ने निर्णय पनि भएको बताउनु भएको छ। बैठकले एसियाली विकास बैंकको वैकल्पिक कार्यकारी अध्यक्षमा निर्देशक पदमा नियुक्तिका लागि नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव सूर्यकृष्ण नेपाललाई मनोनयन गर्ने पनि निर्णय गरेको छ।
को अनुपातमा जो समपूर्ण अनुदानको चाहिँ कार्यविधि चाहिँ स्वीकृत गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम भएको छ। विशेष अनुदान सम्बन्धी पनि लगभग त्यस्तै त्यस्तै हो। विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 पनि स्वीकृत गर्ने निर्णय भएको छ।
सरकारले संचार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिएको छ। यस्तै सामाजिक सञ्जालको सञ्चालन, प्रयोग र नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरेको छ। संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले बढेको सिमेन्टको मूल्यमा हस्तक्षेप आवश्यक रहेको बताउनु भएको छ। समितिमा बुधबार सिमेन्टको मूल्य बढेको विषयमा छलफल भएको थियो। समितिले हाल सिमेन्टको मूल्यमा अस्वाभाविक मूल्य वृद्धि भएको निष्कर्ष निकालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आवश्यक अध्ययन गरी अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न निर्देशन दिने निर्णय गरेको छ। साथै मूल्यको विषयमा आवश्यक अध्ययन गरी 7 दिनभित्र जवाफ पेश गर्न समेत निर्देशन दिएको छ।
बजार वस्तु तथा सेवाको मूल्य निर्धारण गर्ने प्राथमिक आधारभूत पक्ष भए पनि उपभोक्ता हित संरक्षण तथा प्रवर्धन गर्नु राज्यको दायित्व हो। भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक प्रमुख निर्माणजन्य सामग्री सिमेन्टको मूल्य वृद्धिले सार्वजनिक भौतिक पूर्वाधार निर्माणको लागत समेत बढ्न जाने देखिन्छ।
समितिले कुनै वस्तु तथा सेवाको मूल्य निर्धारण तथा नियमित रूपमा परीक्षण गर्न मूल्य निर्धारण प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभएको हो। समितिले सिमेन्ट उद्योगमा लोड सेडिङ भएको जानकारी आएकोले त्यो विषयमा जानकारी दिन ऊर्जा मन्त्रालयलाई पनि निर्देशन दिएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जिल्ला अदालत रूपन्देही राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। न्यायाधीश प्रभात कुमार योगीको इजलासमा लिइएको बयान सकिएको हो। सो मुद्दा बिहान अदालतले गरेको गोला प्रथामा 5 नम्बर इजलासमा परेको थियो। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अमन्त मरासिनीले बयान सकिएको बताउनुभयो। उहाँले थुनछेक बहस भोलि हुने समेत जानकारी दिनुभयो। जिल्ला अदालत रूपन्देहीमा रवि सहित 22 जना विरुद्ध मुद्दामा परेको थियो। नारायण बहादुर पहाडी सहितका सहकारी पीडितले दिएको जाहेरीका आधारमा आज रवि अदालत हाजिर भएका हुन्। बुटवलको सुप्रिम सहकारी अपचलनको मुद्दा दायर भएपछि बयानका लागि उनी बुटवल आएका हुन्। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 16 किलो शंकास्पद वस्तुसहित एकजना चिनिया नागरिकलाई पक्राउ गरेको छ। क्यान्थे प्यासिफिक एयरलाइन्सबाट हङकङ जान लागेका चिनिया नागरिकको सुटकेसभित्र सोमबार लागू औषध जस्तो देखिने वस्तु भेटिएको थियो। त्यो वस्तु लागू औषध हुन सक्ने शङ्का गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसपी सोमेन्द्र सिंह राठौरले पनि लागू औषध जस्तो देखिने वस्तु बरामद भएपछि लागू औषध नियन्त्रण ब्युरो एनसीबीलाई बुझाइएको जानकारी दिनुभयो। प्रहरीले नियमित जाँचका क्रममा भेटिएपछि थप अनुसन्धानका लागि ब्युरोमा पठाएको जनाएको छ। लागू औषध नियन्त्रण ब्युरोले बरामद वस्तुलाई परीक्षणका लागि प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला पठाएको छ। पक्राउ परेका चिनिया नागरिकले आफूलाई एकजना व्यक्तिले निश्चित रकम दिने गरी लगिदिन भनेको बताएको प्रहरीको दाबी छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। विद्यालय तहमा अध्ययन गर्ने छात्रालाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप दिइने भएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका अनुसार कक्षा 6 देखि 10 कक्षासम्म अध्ययन गर्ने छात्रालाई खोप दिन लागि हो। महाशाखा अन्तर्गतको खोप सेवा शाखाका प्रमुख अभियान गौतमका अनुसार यही 22 माघदेखि 6 फागुनसम्म खोप दिन लागि हो। 16,88,768 छात्रालाई खोप दिइनेछ। विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई पनि खोप दिइने भएको छ। क्यान्सर रोग विशेषज्ञ डाक्टर सरिता घिमिरेका अनुसार यो रोगको सुरुमा लक्षण देखिँदैन। पाठेघरको मुखको क्यान्सरबाट हुनबाट जोगिन एचपीभी खोप लगाउनु पर्ने राष्ट्रिय स्वास्थ्य सेवा तथा स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रका निर्देशक केशवराज पण्डितले बताउनु भएको छ। महाशाखाका अनुसार नेपालमा हरेक वर्ष 2169 जना महिलालाई पाठेघरको मुखको क्यान्सर हुने अनुमान गरिएको छ, जसमा हरेक वर्ष 1313 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने गर्दछ। औसतमा प्रत्येक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट ज्यान जाने गर्दछ भने ज्यान जाने समेत अनुमान गरिएको छ। नेपाली कांग्रेस समर्थित नगर सभासदहरूले पोखरा महानगरपालिकामा लगाएको ताला आज बिहान आफै खोलेका छन्। मेयर धनराज आचार्यसँग 3 बुँदे सहमति भएको भन्दै नेपाली कांग्रेसका समर्थित नगर सभासदहरूले महानगरपालिकामा लगाएको ताला आज बिहान आफैले खोलेका हुन्। गणपूरक संख्या पुगेर पनि मेयर धनराज आचार्यले अकस्मात नगरसभा माघ 10 गतेसम्मका लागि स्थगित गरेको भन्दै आक्रोशित भएका उनीहरूले मेयर आचार्य सहित उपमेयर मन्जु देवी गुरुङ र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएका थिए। सोही दिन नेकपा एमाले समर्थित नगर सभासदहरूले भने महानगरको विशेष नगरसभाले पारित गरेका एजेन्डाहरू त्यस दिनको नगरसभाको एजेन्डामा नै नपरेको भन्दै बहिष्कार गरेको पोखरा 5 का वडा अध्यक्ष विष्णुप्रसाद बरालले जानकारी दिनुभयो। नेपाली कांग्रेस पोखरा महानगर संसदीय दलका नेता दिवस सम्मान प्रधानाङ्गका अनुसार मेयर आचार्यसँग जनप्रतिनिधि 22 गत मंसिर 23 गते बसेको विशेष नगरसभा मार्फत पारित 7 बुँदे सहमति पालना गर्ने सहमति भएको छ। यस्तै सम्पूर्ण वडा कार्यालय, महाशाखा, शाखा लगायतका खर्च केन्द्रहरूका शीर्षकान्तर र रकमान्तर हुन नसकी पूर्वाधार विकास ठप्प भएकोले 16औं नगरसभा मार्फत आवश्यक निर्णय गरी नगरसभा माघ 11 गते बोलाउने सहमति भएको छ। सरकार गठन विघटनमा व्यस्त देखिएका प्रदेश सरकारमध्ये 6वटाले राजधानीका लागि अझै संरचना बनाउन सकेका छैनन्। स्थापनाको 7 वर्षमा लुम्बिनी बाहेकका प्रदेश सरकारले संरचना निर्माणका लागि जग्गा समेत पाएका छैनन्।
सरकार गठन विघटनमा व्यस्त देखिएका प्रदेश सरकार मध्ये 6 प्रदेशले राजधानीका लागि अझै संरचना बनाउन सकेका छैनन्। स्थापनाको 7 वर्षमा लुम्बिनी बाहेकका प्रदेश सरकारले त संरचना निर्माणका लागि जग्गा समेत पाएका छैनन्। देश संघीय संरचनामा गएपछि आएका प्रदेश सरकारहरूले स्थायी राजधानीका लागि भोगाधिकार नपाउँदा र आफैले जग्गाको टुङ्गो लगाउन नसक्दा संघ सरकारका तत्कालीन क्षेत्रीय कार्यालय वा भाडाका घरबाटै मन्त्रालय चलाइरहेका छन्। संघ सरकारले भोगाधिकार नदिएका कारण केही प्रदेशले निर्माण गरे पनि संरचना बनाउन पाएका छैनन्। लुम्बिनीले भने सहरभन्दा बाहिर दाङको देउखुरीमा राजधानी बनाइसकेको छ। स्थायी संरचना निर्माणको काम पनि अन्तिम चरणमा पुर्याएको छ। कोशी प्रदेशले विराटनगर आसपासमै राजधानीका लागि अस्थायी संरचना बनाउन खोजे पनि जग्गाको टुङ्गो नै लगाउन सकेको छैन। जनकपुर धाम स्थित जनकपुर चुरोट कारखाना परिसरमा बसेको मधेस सरकार गुठी संस्थाको जग्गा पाउनु पर्ने भन्दै सिंहदरबार धाइरहेको छ। मधेस प्रदेश सरकारले जनकपुर धाम उपमहानगरपालिका 19 बेगा शिवपुरी स्थित गुठीको 52 बिघा जग्गामा प्रशासकीय भवन निर्माण योजना अघि सारेको छ। तर गुठी संस्थाको अधीनमा रहेकाले काम अगाडि बढाउन सकेको छैन। बागमतीले हेटौँडा उपमहानगरपालिका वनको जग्गा छनौट गरेर पनि संघ सरकारले भोगाधिकार दिएको छैन। बागमती सरकारको स्थायी राजधानी बनाउने गुरु योजना अलपत्र छ। बाँकीले 4 वर्ष अघि पोखरा महानगरपालिका 17 पारदीको 126 रोपनी जग्गामा मुख्य प्रशासकीय केन्द्र निर्माणको योजना अघि सारेको थियो। पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको जग्गामा 51वटा भवन बनाउने योजना प्रदेश सरकारको भए पनि पोखरा महानगरले जग्गा दिन नसक्ने जवाब दिएपछि योजना नै अलपत्र छ। तत्कालीन क्षेत्रीय सदरमुकाम समेत रहेको सुर्खेत वीरेन्द्रनगरलाई नै राजधानी बनाएको कर्णाली प्रदेश सरकारले पनि स्थायी संरचना बनाउन सकेको छैन। अस्थायी मुकाम धनगढीबाट सरकार चलाइरहेको सुदूरपश्चिमले गोदावरी नगरपालिकाको 13 घरी स्थित जंगल क्षेत्रमा राजधानी बनाउने निर्णय गरे पनि संघ सरकारले भोगाधिकार दिएको छैन। प्रदेश सभाको 2075 असोज 12 को बैठकले नाम सुदूरपश्चिम र स्थायी राजधानी कैलालीको गोदावरी नगरपालिका स्थित 13 घरीमा बनाउने निर्णय गरे पनि जग्गा प्राप्त हुन सकेको छैन।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल र भारतबीच ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइनको 100 मेगावाट क्षमता बढाउने समझदारी भएको छ। 1000 मेगावाट विद्युत आयात निर्यात हुँदै आएको यो प्रसारण लाइन मार्फत यो साझेदारीसँगै 1100 मेगावाट प्रसारण हुने भएको छ। नेपाल र भारतबीच सञ्चालनमा रहेको यो एउटा मात्रै 400 केभी प्रसारण लाइन हो। अरुण तेस्रो जलविद्युत आयोजनाको प्रबन्धक तथा प्रवर्धन सतह तथा सतजल जलविद्युतले ढल्केबर सीतामढी 400 केभी प्रसारण लाइन सञ्चालनमा ल्याएपछि नेपालले ढल्केबर 400 केभी प्रसारण लाइन प्रयोग गरेर 1100 मेगावाट बिजुली निर्यात गर्न पाउने शर्त भारतले अघि सारेको छ। नेपाल र भारतबीच सम्पन्न ऊर्जा सह सचिव स्तरीयको बैठकले ढल्केबर मुजफ्फरपुरको क्षमता बढाउने समझदारी गरेको हो। नेपाल र भारतबीच अब बस्ने ऊर्जा सचिव स्तरीय बैठकले यो समझदारी अनुमोदन गरेपछि कार्यान्वयनमा जानेछ। सचिव स्तरीय बैठकको नेतृत्व ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव सन्दीप देवले गर्नुभएको छ। यसपटक भारतले फरक मत राखेका कारण सचिव स्तरीय बैठक भने हुन सकेको छैन। बैठकमा सहभागी एक अधिकारीका अनुसार यो बैठकको मुख्य दुई एजेन्डा थिए। नेपाल भारत क्रस बोर्डर दोधरा बरेली 400 केभी र इनरुवा पूर्णिमा 400 केभी प्रसारण लाइनको मोडालिटी टुङ्ग्याउने। यसमा भारतले फरक मत राखेको छ। चालु आर्थिक वर्षमा नेपाल राष्ट्र बैंकले विकास बैंक र फाइनान्सका 15 प्रमुख कार्यकारी अधिकृतलाई कारबाही गरेको छ। 6 महिनामा राष्ट्र बैंकले विकास बैंकका 7 र फाइनान्सका 8 प्रमुख कार्यकारी अधिकृतलाई कारबाही गरेको हो। राष्ट्र बैंकको वित्तीय संस्था सुपरिवेक्षण विभागले साउनदेखि पुष मसान्तसम्म 2 सञ्जाल तथा 2 सञ्चालक समेत कारबाही गरेको छ। पोखरा फाइनान्स र सेन्ट्रल फाइनान्सका सञ्चालक कारबाहीमा परेका छन्। पुनर्कर्जा, व्यावसायिक निरन्तरता कर्जा र सहुलियतपूर्ण कर्जा सदुपयोग नभएको भन्दै 7 विकास बैंकका सीआईओ सीईओ कारबाहीमा परेका छन्, जसमा लुम्बिनी विकास बैंक, महालक्ष्मी विकास बैंक, कामना सेवा विकास बैंक, मुक्तिनाथ विकास बैंक, सालफा विकास बैंक, गरिमा विकास बैंक र सप्तकोशी विकास बैंकका सीईओलाई राष्ट्रिय बैंकले सचेत गराएको हो। वित्त कम्पनी मार्फत Samriddhi finance, Pokhara finance, progressive finance, ICFC finance, Janaki finance, central finance, Reliance finance, goodwill फाइनान्सका सीईओलाई कर्जा दिइएको विषयमा कारबाही गरेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर पश्चिम टर्कीको एउटा होटलमा भीषण आगलागी हुँदा 76 जनाको मृत्यु हुनुका साथै अन्य 51 जना घाइते भएका छन्। टर्कीका गृहमन्त्री अली योगिरकयाले मारिनेमा धेरै बालबालिका रहेको बताए। अधिकारीहरूले अहिलेसम्म 52 जनाको मृत्यु भएको पहिचान गरेका छन्। सीएनएनका अनुसार पीडितमध्ये 10 देखि 11 वर्षका धेरै बालबालिका थिए। टर्कीका राष्ट्रपति सेरेफ तैयफ येगोर्दानले बुधबार शोकको दिन घोषणा गरे। टर्की सरकारले होटलमा भएको घातक आगलागीको अनुसन्धान सुरु गरेको छ। न्यायमन्त्री यिलिमाज टुच र आन्तरिक मन्त्री ओली येगर्कियाबिसका अनुसार 9 जनालाई पक्राउ गरिएको बताए। आगलागी हुँदा करिब 234 जना पाहुना होटलमा बसिरहेका थिए। जापानमा एभियन इन्फ्लुएन्जाको प्रकोप बढ्दै गएको छ। बर्ड फ्लूले गर्दा यस महिना झण्डै 50 लाख कुखुरा र अन्य चराहरूको मृत्यु भएको छ। कृषि तथा वन मन्त्रालयले यस हप्ता मारियोका सहरका दुई कुखुरा फर्महरूमा नयाँ प्रकोपको पुष्टि गर्यो। साथै यस महिना 26 प्रकोप साइटहरू पहिचान गरिएको छ, जसमा करिब 50 लाख चराहरू प्रभावित भएका छन्। मन्त्रालयले उक्त प्रकोपले गर्दा अन्डाको मूल्यमा पनि प्रभाव परेको उल्लेख गरेको छ, जुन वर्षको सुरुदेखि नै 15% बढेको छ। केही उद्योग पर्यवेक्षकहरूले सम्भावित आपूर्ति अभावको बारेमा चिन्ता समेत व्यक्त गरेका छन्। अब खेल समाचार। नेपाल आइसिसी U19 महिला T20 विश्वकप समूह चरणबाटै बाहिरिएको छ। बुधबार भएको समूहको अन्तिम खेलमा नेपाल अस्ट्रेलियासँग पराजित भएसँगै जितविहीन भएको हो। नेपाल अस्ट्रेलियासँग 83 रनले पराजित भयो। अस्ट्रेलियाले दिएको 140 रनको लक्ष्य पन्छाएको नेपालले 56 रन मात्र बनाउन सक्यो। कप्तान पूजा महतोले सर्वाधिक 18 रन बनाइन्। अस्ट्रेलियाका लागि हसरत गिल, जुलियट मोर्टन र लिली वासिङटन व्हाइटले 2-2 विकेट लिए भने कोल फाइनान्थले 1 विकेट लिइन्। यसअघि मलेसियाको बाङ्गी स्थित युएसडी युकेएन ओभरमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले पुरै 20 ओभर खेल्दै 6 विकेट गुमाएर 139 रन मात्रै बनाएको थियो। नेपालकी कप्तान पूजा महतोले अस्ट्रेलियाको सुरुवाती 3 विकेट लिँदै राम्रो सुरुवात दिलाएकी थिइन्, तर कोएइमेहे र ब्रे र एनलोर लारोसाले चौथो विकेटका लागि 72 रनको साझेदारी गर्दै स्कोर उकासेका थिए। ब्रेले सर्वाधिक 45 रन बनाउँदा लासोराले 31 रन जोडिन्। नेपालका लागि कप्तान पूजाले 4 ओभरमा 31 रन खर्चेर 3 विकेट लिइन्। सीमाना केसीले 3 ओभरमा 20 रन खर्चेर 2 विकेट लिइन्। यस हारसँगै नेपाल सुपर सिक्समा पुग्न असफल भएको छ। नेपाल पहिलो खेलमा बंगलादेश तथा दोस्रो खेलमा स्कटल्यान्डसँग पराजित भएको थियो। नेपाल भेटेरिनरी एसोसिएसनले आगामी शनिबार right to protein run half म्याराथनको आयोजना गर्ने भएको छ। बुधबार एसोसिएसनले पत्रकार सम्मेलन गर्दै right to protein run half marathon माघ 12 गते बिहान 6:30 बजे दशरथ रंगशालाबाट सुरु भई सोही स्थानमा आई दौड कार्यक्रम समापन हुने जनाएको हो। कार्यक्रममा विभिन्न विधामा 8000 भन्दा बढी व्यक्तिले सहभागिताको लागि रजिस्ट्रेसन गरेका छन्। प्रोटिन माथिको अधिकारको मर्मलाई आत्मसात गर्दै नागरिकलाई स्वस्थ राखी राष्ट्रिय प्रतिष्ठा अभिवृद्धि एवं राष्ट्रिय एकता कायम राख्न खाद्य सुधारको हक सुनिश्चित गर्न म्याराथन आयोजना गरिएको जनाएको छ। सहभागिता र पुरस्कार राशिका हिसाबमा नेपालकै सबभन्दा ठूलो प्रतियोगिता रहने यो म्याराथन विगत 3 वर्षदेखि आयोजना हुँदै आएको छ।
नेपाली युवा टोलीले चीन युवान युवा फुटबल टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार उक्त मैत्रीपूर्ण खेलका लागि चीनको नेपाल स्थित दूतावाससँग बुधबार समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको हो। खेल फेब्रुअरी 15मा त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। खेलको आयोजनाको रूपमा एन्फाले आवश्यक सबै प्राविधिक सहयोग प्रदान गर्नेछ। युवान खेलकुद युवा र राष्ट्रिय खेलकुद परिषद राखेपले दूतावाससँगको सहकार्यमा यस मैत्रीपूर्ण खेलमा मार्गनिर्देशकको रूपमा काम गर्नेछन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। टीआरसी ऐनमा संवैधानिक इजलासले उठायो प्रश्न, अग्राधिकार लिँदै लिखित जवाफ पेश गर्न सरकारका नाममा आदेश। बढेको सिमेन्टको मूल्यमा हस्तक्षेप गर्न सांसदहरूको माग, अध्ययन गरी अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न लेखा समितिको सरकारलाई निर्देशन। नेपाल भारत बीच ढल्केवर क्षमता 100 मेगावाट बढाउने सम्झौता, दुई देशका सचिव स्तरीय बैठकले सम्झौता अनुमोदन गर्ने। उत्तर पश्चिम टर्कीको एक होटलमा आगलागी हुँदा 76 जनाको मृत्यु, 51 घाइते, मृतकमध्ये 52 जनाको मात्र पहिचान। र नेपाल U19 महिला T20 विश्वकपको समूह चरणबाटै बाहिरियो। समूहको अन्तिम खेलमा अस्ट्रेलियासँग 83 रनले पराजित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।